बहादुर लेख्थे, अब महिलाहरूले बहादुर लेख्नुपर्छ मेरो अर्थमा। हेर्नुहोस् त पुरुषहरू कस्तो काँटा। स्वास्नी माइत गइन् भने चाउचाउ पकाएर खान्छन्, एउटी दुलै लिँदा 200 जना जान्छन्। केटीहरू कस्तो मसुर हेर्नुहोस्, एक्लै दुलै बनेर अर्काको घरमा आउँछिन्, झाडु लाउँछिन्, भात पकाउँछिन्, भाँडा माझ्छिन्, लुगा धोइदिन्छिन्, तुना फोइदिन्छिन्, सारा घर सम्हाल्छिन्। एउटी छोरी जन्माउँछिन्, नाक खुम्च्याउँछिन्। छोरी जन्माएकोमा नाक खुम्च्याउँछिन्, आमा बन्न पाएकोमा रमाउँछिन्, अनि कुच्चो फालेर साँचो समाउँछिन्। पेटमा अर्को वर्ष बच्चा रहन्छ, डाक्टर जचाउँछिन्, फेरि छोरी देखिन्छ, एबोर्सन गराउँछिन्। काखकी छोरीलाई मन्टेश्वरी पुर्याउँछिन्, माइतकी आमालाई विदेश पठाउँछिन्, घरकी सासूलाई वृद्धाश्रममा थन्क्याउँछिन्। दिनको 2 घन्टा बच्चा हेर्छिन्, 4 घन्टा ऐना हेर्छिन्, 1 घन्टामा खाना ठिकठाक बनाउँछिन्, 2 घन्टामा पाँचवटा ठिकठाक बनाउँछिन्, लोग्नेलाई फकाउँछिन्, ड्राइभर बनाएर सभामा गएर भाषण गर्छिन्। हामीले राष्ट्रपति पायौँ, प्रधान न्यायाधीश पायौँ, सभामुख पायौँ, अब प्रधानमन्त्री पाउनु बाँकी छ। सभामा गएर भाषण गर्छिन्, अब प्रधानमन्त्री पाउनु बाँकी छ। विधाता प्रकट भएर भन्नुहुन्छ, नानी भए जति नारी पन्छायौ तिमी एउटी बाँकी छौ। विधाता प्रकट भएर भन्नुहुन्छ, नानी भए जति नारी पन्छायौ तिमी एउटी बाँकी छौ। प्रधानमन्त्री हुन त भाग्यमा पनि चाहिन्छ, प्रधानमन्त्री हुने छोरी त तिमीले एबोर्सन गरेर फ्याँकिछौ। प्रधानमन्त्री हुने छोरी त तिमीले एबोर्सन गरेर फ्याँकिछौ।